तपाईँ र आज हामी चाहिँ कसलाई हामी हेरिरहेका छौँ? आज हाम्रो येशूलाई आज हामी हेरिरहेका छौँ कि आज हामी मानिसलाई हामी हेरिरहेका छौँ? आज तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ, म बाइबलबाट तपाईँहरूलाई देखाउन चाहन्छु। लुका 10:38मा त्यहाँ हामी देख्छौँ भने त्यहाँ मार्था र मरियमको बारेमा लेखेको छ। जब येशू चाहिँ मार्था र मरियमको घरमा आउनुभयो र त्यहाँ हामी देख्छौँ भने चाहिँ मार्था चाहिँ आज ऊ चाहिँ किचनको काममा व्यस्त भइरहेको थियो भने मरियम चाहिँ प्रभु येशूको नजिकमा बसेर है आज उहाँको वचन सुन्नको निम्ति तृषित भएर ऊ परमेश्वरको प्रेजेन्समा प्रभु येशूलाई हेर्ने काम गरिरहेको थियो। तर मार्थाले हामी देख्छौँ भने मार्थाले नि येशूलाई आएर के भन्यो भने हामी लुका 10:40मा हामी पाउँछौँ। उसले येशूलाई के भन्यो भने येशू कहाँ आएर, प्रभुज्यू, मेरो बहिनीले मलाई तपाईँलाई सेवा सत्कार गर्नमा काममा एक्लै पारेकी छे, के तपाईँले वास्ता गर्नुहुन्न भनेर मार्थाले भनेको थिए है। र हामी देख्छौँ भने त्यही 10:41 र 41मा 42मा के भन्दा छ भने मार्थाले भन्यो, प्रभु येशूले भन्नुभयो, मार्था, तिमी किन धेरै व्याकुल हुन्छौ, तिमी किन धेरै चिन्ता गर्छौ? मरियमले जे रोजेको छे उसले असल रोजेको छे, ऊबाट खोसिने छैन है। आज योबाट हामी के पाउँछौँ भने मार्थाले चाहिँ कसलाई हेर्ने काम गर्यो? मरियमलाई हेर्ने काम गर्यो। तर मरियमले चाहिँ प्रभु येशूलाई हेर्ने काम गरेको थियो। यसले हामी के बुझाउँदछौँ भने आज मरियमलाई चाहिँ येशूले के भन्नुभयो? मरियमले जे रोजेको छ, असल रोजेको छ, उसबाट खोसिने छैन। त्यो चाहिँ के हो? आशिष हो। जब मरियमले येशूलाई हेर्ने काम गर्यो नि, उसलाई चाहिँ येशूले आशिष दिने काम गर्नुभयो। तर मार्थालाई चाहिँ केही पनि भन्नुभएको छैन। उहाँलाई चाहिँ के, मार्थालाई चाहिँ के भन्नुभयो? तिमी किन व्याकुल हुन्छौ, तिमी किन चिन्ता फिक्री गर्छौ भनेर चाहिँ भनेको थियो। हामी के बुझ्छौँ भने मार्थाले चाहिँ नि मरियमलाई हेर्ने काम गर्यो, तर मरियमले नि येशूलाई हेर्ने काम गर्यो। र यसले हामीले के बुझाउँदछ भने जब हामी चाहिँ मरियम चाहिँ येशूलाई हेर्ने काम गर्छौँ भने नि हाम्रो जीवनको आशिष खोसिँदैन, हाम्रो जीवनको अभिषेक खोसिँदैन, हाम्रो जीवनको दान वरदान खोसिँदैन। तर जब हामी मार्था जस्तै हामी आज मरियमलाई हेर्छौँ भने आज है उसले मार्थाले चाहिँ मरियमलाई हेर्ने काम गर्यो, उसले किन मलाई नसकाएको, उसले किन मलाई काममा नसकाएको, आज उसले येशूलाई हेर्ने काम गर्यो, तर उसले चाहिँ मरियमलाई हेर्ने काम गर्यो। त्यसरी जब हामी मानिसलाई हेर्छौँ भने धेरै जस्तो चाहिँ आज हामी व्यक्तिहरू त्यस्तै भइरहेको छौँ। अहिले चाहिँ धेरैचोटि हामी मानिसलाई हामी हेरिरहेको छौँ, आज मानिस कहाँ हिँडिरहेको छ, आज मानिसले कस्तो बोल्दैछ, आज त्यही कुराको हामी चर्चा गरिरहेको हुन्छौँ। आज है हामी त्यो कुरामा हामी आज अल्मलिरहेको हुन्छौँ। तर यो कुरालाई म तपाईँलाई याद दिलाउँछु कि यो कुरा म भन्न चाहन्छु कि जब हामी मानिसलाई हेर्छौँ भने नि हाम्रो जीवनमा आशिष आउँदैन, हाम्रो जीवनमा प्रभु येशूले आशिष दिनुहुन्न। तर जब हामी येशूलाई हेर्छौँ भने नि हाम्रो जीवनको आशिष खोसिँदैन, हाम्रो जीवनको दान वरदान खोसिँदैन, हाम्रो जीवनको अभिषेक खोसिँदैन। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र हामी मरियम झैँ हौँ, मार्था जस्तै होइन। मानिसलाई हामी नहेरौँ, येशूलाई हेर्ने काम गरौँ। त्यही कारण उहाँले भन्नुहुन्छ हिब्रू 12:2मा, हाम्रो विश्वासलाई पुरा गर्नुहुने येशूलाई हेरौँ। येशूलाई हेर्ने व्यक्तिको जीवनमा प्रशस्त आशिष आउँदछ। जब हामी येशूलाई हेर्दैनौँ, हाम्रो जीवनमा चिन्ता हुन्छ, हाम्रो जीवनमा डिप्रेसनहरू हुन्छ, हाम्रो जीवनमा एन्जाइटीहरू हुन्छ। किन? हामीले येशूलाई नहेरेको कारणले गर्दाखेरि हो। हेर्नुहोस्, येशूले डाइरेक्ट बोल्नुभयो मार्थालाई, तिमी किन चिन्ता गर्छौ, तिमी किन व्याकुल हुन्छौ भनेर भनेको थियो। त्यस्तै नै जब हामी येशूलाई हेर्दैनौँ नि, हामी जब मानिसलाई हेर्छौँ नि, धेरैचोटि हामी मानिसलाई हामी हेरिरहेको छौँ, आज मानिसले के गर्दैछ, ऊ कस्तो बोलिरहेको छ, आज है आज त्यो कुरालाई आज हामी यति साह्रो चर्चा गरिरहेको हुन्छ, यति साह्रो हामी सोचिरहेको हुन्छौँ है। र म भन्न चाहन्छु, होला हामीलाई धेरैचोटि मानिसदेखि हामीलाई मन दुख हुन्छ, मानिसले बोलेको कुरालाई हामीलाई सेटिस्फाई भइरहेको हुँदैन, किन उसले यस्तो बोल्यो होला भनेर हामी त्यो कुरालाई चाहिँ हामी सोच्छौँ। तर त्यो कुरालाई नि तपाईँले त्यो चर्चा गरिरहनु भन्दा, तपाईँले सारा संसारमा फैलाउनु भन्दा चाहिँ नि तपाईँ मरियम झैँ प्रभुको प्रेजेन्समा जानुहोस्, प्रभु येशूको उपस्थितिमा जानुहोस्, मग्नाउनुहोस्। प्रभु येशू तपाईँसँग बोल्नुहुन्छ। तपाईँलाई प्रभु येशूले तपाईँलाई आशिषको झरी तपाईँको जीवनमा वर्षाउनुहुन्छ। उहाँ बोल्नुहुन्छ। तपाईँलाई व्यक्तिसँग तपाईँलाई सेटिस्फाई भएको छैन, त्यो व्यक्तिले बोलेको कुरालाई तपाईँलाई शान्ति भएको छैन, तपाईँलाई अशान्ति भइरहेको छ भने त्यो कुरालाई तपाईँले चर्चा नगर्नुहोस्, तर त्यो कुरा लिएर प्रभु येशूको सामु जानुहोस्, घुँडा टेक्नुहोस्, प्रभु येशू बोल्नुहुन्छ। किनकि यही कुरा प्रभु येशूले मन पराउनुहुन्छ। किनकि उहाँले मरियमले भन्नुभयो, मरियमले जे रोजेको छ उसले असल कुरा रोजेको छ, ऊबाट खोसिने छैन। त्यसै कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, जब हामी मार्था चाहिँ आज चाहिँ मरियमले हेर्ने काम गर्यो नि, हाम्रो जीवन चिन्ता फिक्री, मानिसलाई जब हामी हेर्छौँ हाम्रो जीवनमा चिन्ता आउँछ, हाम्रो जीवन निराश आउँछ, तर जब हामी येशूलाई हेर्छौँ हाम्रो जीवनमा आशिष आउँदछ है। र म अर्को व्यक्तिको बारेमा पनि म तपाईँलाई बाइबलबाट म देखाउन चाहन्छु। जब म यो वचनलाई म हेरिरहेको थिएँ, साँच्ची नै येशूलाई हेर्ने व्यक्तिको जीवन कति आशिषमय जीवन हुँदो रहेछ। जब मानिसले मानिसलाई हेर्छ भने त्यो व्यक्तिको जीवनमा आशिष होइन रहेछ, त्यो व्यक्तिको जीवनमा त चिन्ता, निराशा, अशान्ति मात्रै आउँदो रहेछ। म जब हेरिरहेको थिएँ, मैले अयुबको जीवनलाई पनि मैले निहाल्ने काम गरेँ। अयुबको जीवनमा तपाईँले देख्न सक्नुहुन्छ, अयुब 2:9-10 के लेखेको छ भने हेर्नुहोस् है, अयुबको सम्पत्तिहरू, उसको छोराछोरीहरू, उसको सबै नष्ट हुने काम गर्यो। र त्यो समयमा चाहिँ उसले उसको श्रीमतीले के भनेको छ थाहा छ? तपाईँ आफै पनि मर्नुहोस्, तपाईँको प्रभु परमेश्वरलाई पनि सराप्नुहोस् भनेर भन्ने काम गर्यो। तर अयुबले के भन्ने काम गर्यो थाहा छ? अयुबले भन्यो, के हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने? यो भन्नु बित्तिकै अयुबको श्रीमतीको पनि मुख बन्द भयो, उसले के पनि भनेन। यसको अर्थ चाहिँ हेर्नुहोस् है, जब यो कुराहरूले आज हेर्नुहोस् है, उसले चाहिँ के गर्ने काम गरेको छ, अयुबले त्यो दुःखको घडीमा पनि आज चाहेको भोलि श्रीमतीको कुरा सुनेर ए हो त नि भनेर उनीहरू निराशको जीवन जिउँथ्यो होला, उनीहरू रात दिन रुन्थ्यो होला, उनीहरू अशान्तिमा बस्थ्यो होला, उनीहरू फिक्री गर्थ्यो होला। तर उनीहरूले त्यो गर्ने काम, अयुबले त्यो गर्ने काम गरेन। के हामीले सुख मात्रै ग्रहण गर्ने, सुखमा मात्रै धन्यवाद दिने, तर हामीले दुःखमा पनि आज हामीले प्रभु येशूलाई सम्झिनुपर्छ। यसको अर्थ चाहिँ के हो भने आज अयुबले चाहिँ येशूलाई हेर्ने काम गर्यो, आज येशूलाई हेर्ने काम गरेको छ, परमेश्वरलाई हेर्ने काम गरेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस्, मैले अघि नै भने, जब येशूलाई हेर्छौँ हाम्रो जीवनमा आशिष आउँछ। आज अयुबको श्रीमतीले चाहिँ परमेश्वर येशूलाई हेर्ने काम गरेन, त्यही कारणले गर्दाखेरि त उसको जीवनमा फिक्री, एकदम निराशा, मेरो सबै नष्ट भयो, उसको फिक्री उसको जीवनमा क्या आफ्नो। अनि उसले के भन्यो, मेरो आफ्नो परमेश्वरलाई सराप्नुहोस्, तपाईँ पनि मर्नुहोस्। हेर्नु उसको जीवन यो चिन्ता, यो अशान्ति भइरहेको थियो। तर अयुबले त्यो गरेन। अयुबले के गर्यो? प्रभुसँग आज हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख ग्रहण नगर्ने। त्यही कारणले गर्दा त्यो इमान्दारिता परमेश्वरलाई हेरेको कारणले गर्दाखेरि चाहिँ अन्तिममा हामी देख्छौँ भने चाहिँ आज अयुब 42:12 आशिष दिनुभएको छ। हेर्नुहोस्, उसको सबै रित्तिएको थियो नि, छोराछोरी, सम्पत्ति, जग्गा जमिन सबै नष्ट भएको, तर त्योभन्दा दोब्बर आशिष चाहिँ परमेश्वरले दिनुभयो। किन? आज उसले चाहिँ परमेश्वरलाई हेरेको कारणले गर्दाखेरि हो। उसको श्रीमतीले चाहिँ परमेश्वरले हेर्ने काम गरेन, उसको त्यो नहेरेको कारणले उसको फिक्री, उसको भित्र फिक्री नै फिक्री, फिक्री नै फिक्री भयो। तर अयुबले चाहिँ परमेश्वरलाई हेरेको कारणले गर्दाखेरि चाहिँ फेरि दोब्बर आशिष दिनुभयो। त्यसै कारणले गर्दा फेरि यो कुराबाट पनि म यो कुरा तपाईँलाई प्रष्टीकरण गर्न चाहन्छु कि जब हामी चाहिँ प्रभु येशूलाई हेर्छौँ भने चाहिँ हाम्रो जीवनमा आशिष आउँदछ। मानिसलाई जब हामी हेर्छौँ हाम्रो जीवनमा निराशा, हाम्रो जीवनमा अशान्ति, चिन्ता फिक्री। हेर्नुहोस् है, चिन्ता फिक्रीले हामीलाई कुन बाटोमा लान्छ? त्यसले हाम्रो जीवनमा आशिष ल्याउँदैन। कसलाई मन पर्दैन आशिष, कसलाई मन पर्दैन आज सबै कुरा प्रशस्त भएको, आज खाना लाउनदेखि लिएर धन सम्पत्तिदेखि लिएर आज मण्डलीमा प्रशस्त, कसलाई मन पर्दैन? सबैलाई मनपर्छ। र त्यसको निम्ति के गर्ने त? आज त्यसको निम्ति चाहिँ हामीले प्रभु येशूलाई हेर्ने काम हामीले गर्नुपर्छ। जब हामी प्रभु येशूलाई हामी हेर्छौँ भने आज हाम्रो जीवनमा अयुबलाई चाहिँ आशिष दिए चाहिँ हाम्रो जीवनमा, मण्डलीमा सबै कुरामा आशिष दिनुहुन्छ। तर जब हामी मानिसलाई हामी हेर्छौँ भने नि हाम्रो जीवनमा दुःख, पीडा, कष्ट, अशान्ति, फिक्री बाहेक केही आउँदैन। त्यसै कारणले गर्दा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, मानिसलाई नहेर्नुहोस्। धेरैचोटि आज हामी चाहिँ आज फोन मार्फत पनि त्यो मानिसले के बोल्दैछ, के गर्दैछ भनेर त्यही हामी हेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। हेर्नुहोस्, त्यो मानिसको हेरिरहनु भन्दाखेरि प्रभुको प्रेजेन्समा जानुहोस्। त्यो मानिसदेखि तपाईँलाई हृदय दुखेको छ, त्यो मानिसले बोलेको कुरालाई अब मन परेको छैन, तपाईँ त्यो कुराले तपाईँलाई सेटिस्फाई भएको छैन, उसले यो कुरा बोल्दै तपाईँलाई त्यो कुरालाई तपाईँलाई चाहिँ आज तपाईँलाई चाहिँ एकदम फिक्री ल्याइरहेको छ, निराश चिन्ता ल्याइरहेको छ। तपाईँ त्यो कुराले तपाईँ सुत्न सक्नु भएको छैन होला, रात दिन त्यो कुराले तपाईँको दिमागमा घुमिरहेको छ भने तपाईँ त्यो कुराले मरियम झै तपाईँ येशूको प्रेजेन्समा जानुहोस्। येशू तपाईँसँग बोल्नुहुन्छ, आज त्यो व्यक्तिको विषयमा बोल्नुहुन्छ र तपाईँलाई शान्ति दिनुहुन्छ र तपाईँको जीवनमा आशिष दिनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि तपाईँले पनि अयुब झैँ तपाईँको जीवनमा आशिष चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ दुःखको घडीमा जस्तोसुकै अवस्थामा पनि आज मानिसले जेसुकै भन्दाखेरि तपाईँको परिवारभित्र पनि तपाईँलाई धेरै होला, तपाईँलाई परिवारभित्र तपाईँलाई मानिसले तपाईँको हृदय दुखाइरहेको होला, तपाईँलाई दुःखित बनाइरहेको होला, आज तपाईँलाई निराश बनाइरहेको होला है। त्यो अवस्थामा पनि तपाईँले येशूलाई हेर्नुहोस्। जब येशूलाई हेर्नुहुन्छ तपाईँको जीवनमा हरेकमा प्रभु येशूले आशिष दिने काम गर्नुहुन्छ। आज दाउद र साउलको विषयमा तपाईँले देख्न सक्नुहुन्छ। म धेरै कुरा म एक्सप्लेन गर्न चाहदिनँ, तर पहिलो सामुएल 18मा हामी देख्छौँ भने जब दाउदले नि धेरै पलस्तीहरूलाई मार्ने काम गर्यो नि, त्यहाँ हामी देख्छौँ भने 18मा के भनेको, त्यहाँ स्त्रीहरूले आनन्द रमाउँदै के भनेको छ, साउलले हजारौँ हजारौँ मार्यो तर दाउदले चाहिँ लाखौँ लाखौँ मारेको थियो। त्यस घडीदेखि साउलले चाहिँ यति साह्रो उसँग रिस गर्नु थालेको छ, यति साह्रो डाह गर्नु, यति साह्रो खेदो गर्नु थाल्यो है। हामी देख्छौँ यति साह्रो त्यहाँदेखि चाहिँ उसले चाहिँ दाउदलाई मार्नको निम्ति जङ्गल कहाँ कहाँतिर उसले कुना कप्चातिर चाहिँ दाउदलाई मार्न खेद्न थाल्यो। तर दाउदले नि के गर्यो थाहा छ? दाउदले नि तर थाहा छ दाउदले चाहिँ साउललाई हेर्ने काम गरेन, तर दाउदले चाहिँ आज परमेश्वरलाई हेर्ने काम गरेको थियो। दाउदले चाहेको किन मार्न सक्दैन थियो साउललाई? किनकि साउलको त अभिषेक गइसकेको थियो नि त, तर अभिषेक चाहिँ कसकोमा थियो? दाउदकोमा थियो। चाहेको भए त दाउदले मार्न सक्थ्यो तर मारेन। तर हामी देख्छौँ भने चाहिँ पहिलो सामुएल हामी देख्छौँ 24 अध्यायमा त तपाईँ देख्न सक्नुहुन्छ। आज त्यहाँ देख्न सक्नुहुन्छ जब दाउद र उसको सेना चाहिँ आज गुफामा लुकेको थियो, त्यस घडी आज त्यहाँ त्यस घडी देख्छौँ भने चाहिँ साउल पनि त्यो गुफामा, त्यतिखेर चाहिँ दाउद र साउलको के हुन्छ, भेट हुँदछ। र भेट भएपछि चाहिँ त्यहाँ के भनेको छ भने दाउदले के भनेको छ भने म सबै भनिरहँदिनँ। दाउदले मलाई धेरै मन पऱ्यो। दाउदले के भन्यो भने हेर्नुहोस्, तपाईँले मलाई खराबी गर्नको लागि चाहिँ एकदम तपाईँ चाहिँ मेरो मप्रति तपाईँले विरोध गर्नको लागि, मप्रति खराबी गर्नको लागि तपाईँ उठ्नुभएको छ। तर हामी देख्छौँ भने चाहिँ आज पहिलो सामुएल 24:12 भन्दछ, तपाईँको विरोधमा म हात उठाउँदिनँ भनेर भनेको छ। किनकि 13ले भन्दछ खराबीले खराबी नै जन्माउँछ भनेर चाहिँ भन्दछ। हेर्नुहोस् है, आज दाउदले चाहिँ के भन्यो, आज म तपाईँको विरोधमा हात उठाउँदिनँ र तपाईँ र मेरो चाहिँ न्याय कसले गरोस्? परमेश्वरले गर्नुहोस्। हेर्नुहोस्, दाउदले चाहिँ कसलाई दिने काम गर्यो? परमेश्वरलाई दिने काम गर्यो। आज साउलले चाहिँ ऊप्रति खराबी गरेको कारणले गर्दा उसले त्यो खराबी गर्ने काम गरेन, आज उसले साउललाई हेर्ने काम गरेन, आज उसले चाहिँ परमेश्वरलाई हेर्ने काम, उसलाई खेदो गर्दा, निन्दा गर्दा, उसलाई आज मार्न खोज्दाखेरि पनि आज दाउदले चाहिँ के गर्यो? परमेश्वरलाई हेर्ने काम गरेको छ। आज हामी प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने आज हामी पनि दाउद चाहिँ हुनुपर्छ। धेरैचोटि आज हामीलाई मानिसले खेदो गर्छ, हामीलाई लडाउन खोज्छ, हामीलाई गिराउन खोज्छ, हाम्रो विरोधमा बोल्दछ। भजन सङ्ग्रह 145:14 हामी देख्दछ भने उहाँ चाहिँ लडेकोलाई सहारा दिने परमेश्वर हुनुहुन्छ, दबेकोलाई उठाउने परमेश्वर हुनुहुन्छ। धेरैचोटि होला हामीलाई मानिसले लडाउनु खोज्छ, हामीलाई दबाउनु खोज्छ, हामीलाई खेदो गर्नु खोज्छ, तर हाम्रो प्रभु येशू चाहिँ सहारा दिने, हामीलाई उठाउने, हामीलाई चलाउने हाम्रो प्रभु येशू हुनुहुन्छ। हेर्नुहोस्, साउलले त्यति साह्रो उसको जीवनमा दाउदलाई खेदो, लडाउन, मार्न खोज्यो, तर दाउदले के भन्यो? दाउदले यही भन्यो, खराबीले चाहिँ खराबीले नै जन्माउँछ। आज तपाईँ होला, म फेरि भन्न चाहन्छु, येशूलाई तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको जीवनमा मानिसले तपाईँलाई खेदो गर्दै होला, तपाईँको विरोध गर्दै होला, तपाईँको आलोचना गर्दै होला, तपाईँलाई के के भनिरहेको होला, तर दाउदको कुरालाई सम्झिनुहोस्। दाउदले के भन्यो? खराबीले खराबी। दाउदले साउलले गरे चाहिँ दाउदले पनि त्यस्तै गरेको भए त्यतिखेर उनीहरूको बिचमा भयङ्कर युद्ध हुन्थ्यो होला, तर उसले सबै कुरा परमेश्वरलाई दिने काम गर्यो। हाम्रो बिचको न्याय चाहिँ परमेश्वरले नै गरोस्, म तपाईँको विरोधमा हात उठाउँदिनँ। आज दाउदले विरोध गर्ने काम गरेन, तर आज उसले चाहिँ के गर्ने काम गर्यो? उसले भलाइ नै गर्ने काम गर्यो। आज हामी देख्छौँ भने पहिलो थेसलोनिकी 5:15 के भन्छ? आज हामीले खराबीलाई चाहिँ खराबी गर्ने होइन, तर खराबीलाई चाहिँ हामीले भलाइले जित्ने काम हामीले गर्नुपर्छ भनेर पहिलो थेसलोनिकी 5:15 भन्दछ। आज धेरैचोटि आज हामी प्रभु येशूमा हेर्नुहोस्, दाउद चाहिँ प्रभु परमेश्वरमा भएको कारणले गर्दाखेरि त आज साउलले चाहिँ आज विरोध गर्ने काम गर्यो, लडाउने काम, किनकि परमेश्वर ऊभित्र भएर धेरै काम पलिस्तीहरूलाई मार्ने, लाखौँ लाखौँ पलिस्तीहरूलाई मार्ने, ऊभित्र अभिषेक भएको कारणले गर्दा धेरै उसलाई चाहिँ एकदम रिस डाहा। आज तपाईँ परमेश्वरमा पढ्दाखेरि, तपाईँ बोल्दाखेरि, तपाईँले प्रभुको काम गर्दाखेरि आज होला मानिसले आज तपाईँलाई मन पराउँदैन होला। तपाईँको त्यो एनोइन्टिङ देखेर, तपाईँको त्यो प्रभु येशूप्रति कामहरू देखेर मानिसलाई तपाईँप्रतिको आरिस लाग्छ होला, मानिसलाई तपाईँप्रतिको रिस उठ्छ होला, मानिसलाई तपाईँप्रतिको डाहा उठ्छ होला, तपाईँलाई लडाउन खोज्छ होला, तपाईँलाई खेदो गर्न खोज्छ होला। तर त्यो अवस्थामा तपाईँले प्रभु येशूलाई हेर्नुहोस्। दाउदले परमेश्वरलाई हेर्ने काम गरे। चाहेको भए दाउद, किनकि उमा अभिषेक थियो, उसले चाहेको भए साउललाई मार्न सक्थ्यो, तर उसले त्यो गर्ने काम गरेन। त्यसै कारणले गर्दा आज हामी देख्छौँ दोस्रो तिमोथी आज 2:25 र 26 के भन्दछ भने चाहिँ आज हामीलाई धेरै मान्छेले विरोध गर्छ। जब हामी प्रभु येशूमा बढ्छौँ, हामीलाई धेरैले विरोध गर्छ, हामीलाई आलोचना गर्छ। प्रभु येशूलाई पनि त छोड्ने काम कहाँ गरेको थियो त? उहाँलाई पनि त आज मानिसले आज उहाँलाई खेदो, आज उहाँलाई चाहिँ निन्दा गर्ने काम, आज उहाँलाई चाहिँ थुक्ने काम गर्यो। तर उहाँले हामी देख्छौँ भने चाहिँ उहाँले के भन्नुभयो? पहिलो पत्रुस 2 हामी 23मा 22मा हामी हेर्दछौँ। उहाँले के भन्नुभयो भने उहाँले चाहिँ मानिसलाई उहाँले नराम्रो शब्द बोल्दा, उहाँले नराम्रो कुरा गर्दा उहाँले त्यो साटो फेर्नु भएन अरे क्या, उहाँले त्यस्तै गर्नु भएन अरे, तर उहाँले भलाइले नै जित्नुभयो। त्यसै कारणले गर्दा त पहिलो थेसलोनिकी 5:15 भन्दछ, आज खराबीलाई चाहिँ भलाइले जित्नुहोस्। दाउदले भलाइले जित्यो। त्यही कारणले गर्दाखेरि चाहिँ आज दाउदलाई चाहिँ साउलले मार्न सकेन। आज तपाईँको विरोधीहरूले तपाईँलाई विरोध गर्दै होला, तपाईँलाई आलोचना गर्दै होला, तपाईँलाई खेदो गर्दै होला। उहाँले भन्नुहुन्छ नि, उहाँले हामीलाई खेदो गर्नेबाट पनि उहाँले हामीलाई चाहिँ छुटकारा दिनुहुन्छ, भजनको पुस्तकले भन्दछ। दोस्रो तिमोथी 2:25-26 फेरि पनि भन्न चाहन्छु, उहाँले के भन्नुभएको छ भने तिमीहरूको विरोधीहरूलाई चाहिँ नम्रतापूर्वक सुधार, ताकि उनीहरूलाई चाहिँ परमेश्वरले पश्चातापी गर्ने, सुधार्ने मौका दिनुहुन्छ अरे। आज दाउद र साउलको जीवन त्यही भयो। दाउदले नम्रतापूर्वक साउलप्रति चाहिँ उसले चाहिँ के गर्यो? असल गर्ने काम, भलाइ गर्ने काम गर्यो। र अन्तिममा तपाईँले देख्न सक्नुहुन्छ पहिलो सामुएल 2:16 आज जब दाउदले त्यो कुरा भने नि, त्यस पछाडि चाहिँ साउललाई के भयो थाहा छ? ऊ रुयो अरे क्या। त्यो रुनुको अर्थ ऊ भित्र पश्चातापी भयो। उसले के भन्यो? आज 24को आज हामी 12, 13, 14देखि हामी देख्न सक्छौँ। उसले के भन्यो भने, मैले तिमीप्रति खराबी गरेँ, तर तिमीले मलाई त्यस्तो गरेनौ। मैले तिमीलाई मार्न त मार्न खोजेँ, मैले तिमीलाई त्यस्तो गरेनौ। र 24:16 भन्दछ, तिमीलाई परमेश्वरले इनाम दिउन्। हालेलुया। परमेश्वरले इनाम दिउन्। यसको अर्थ चाहिँ के हो? आशिष हो यो। हेर्नुहोस्, आज विरोधीको मुखबाट, शत्रुको मुखबाट चाहिँ के गर्नु काम गर्नुभयो परमेश्वरले? आशिषको त्यो शब्दलाई चाहिँ आज यो मुखबाट चाहिँ बोल्ने काम। त्यही मुखले चाहिँ विरोध गर्थ्यो नि, आज साउलले विरोध गर्थ्यो नि होइन, त्यही मुखले विरोध गर्थ्यो, मार्न खोज्दा डाहा गर्थ्यो, रिस गर्थ्यो, तर त्यही मुखले चाहिँ प्रभु परमेश्वरले चाहिँ आशिषको मुख बनाइदिनु भयो। हेर्नुहोस्, आज विरोधीलाई चाहिँ के गर्नुभयो? दाउदको सामुनि चाहिँ नम्रतापूर्वक झुक्ने काम चाहिँ साउललाई चाहिँ परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् है प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको जीवनमा कुनै व्यक्तिले तपाईँलाई खेदो गर्दैछ, विरोध गर्दैछ, तपाईँलाई लडाउँदैछ, तपाईँलाई गिराउँदैछ भने तपाईँले खराबी नै नफर्काउनुहोस्। दाउदले फर्काएन, दाउदलाई निहाल्नुहोस्। म यो कुरा भन्न चाहन्छु, किनकि जब तपाईँले यो कुरा गर्नुहुन्छ भने चाहिँ आज साउलको जीवनबाट परमेश्वरले बोल्नुभयो, त तिम्रो परमेश्वरले तिमीलाई इनाम दिउन्। हेर्नुहोस्, त्यहाँदेखि साउलले उसलाई मार्ने काम गरेन, उसलाई खेदो गर्ने काम गरेन, ऊपट्टि डाहा गरेन, रिस गरेन, तर साउल र दाउदको जीवनमा के आयो? मिलाप आउने काम गर्यो। त्यस्तै नि जब हाम्रो विरोधीको, हामी विरोधी हाम्रो खराबी गर्ने, हामीलाई खेदो गर्ने, लडाउनेलाई आज उसलाई पनि हामी जस्तो हामीलाई खराबी हामीले पनि त्यस्तै फर्काइदियो भने नि त्यो के हुन्छ थाहा छ? त्यहाँ झन् त्यहाँ डरलाग्दो भयङ्कर युद्ध हुन्छ क्या, वार हुन्छ त्यहाँ, अझै झगडा हुन्छ त्यहाँ, कहिले पनि मिलाप आउँदैन त्यहाँ, जहिलेको आगोको आगो हुन्छ। तर जब हामी चाहिँ हाम्रो लडाइँ येशूलाई दिन्छौँ, किनकि प्रस्थान 14:14 भन्छ, लडाइँ मेरो हो, तँ चाहिँ शान्त बस भनेर भन्दछ है। आज जब हामी चाहिँ हामीलाई मानिसले खेदो गर्छ, लडाउँछ, गिराउँछ, हामीलाई नराम्रो शब्द बोल्छ, तर त्यो सबै कुरा जब येशूलाई हामी दिने काम गर्छ भने नि समयमा त्यो विरोधीको हृदयमा पनि तपाईँप्रतिको प्रेम येशूले खनाउनुहुन्छ। आज तपाईँको विरोधीले तपाईँलाई जस्तो गरे तपाईँले त्यही गर्ने होइन, तपाईँले त्यस्तै फर्काउने होइन। त्यस्तो फर्काउनु भयो भने नि तपाईँको जीवनमा त्यो आशिषको झरी चाहिँ तपाईँको जीवनमा आउँदैन, तपाईँको जीवनमा अभिषेकहरूको खोला बग्दैन। तर जब तपाईँले तपाईँको विरोधीहरूलाई चाहिँ नि, तपाईँको खेदो गर्नेहरूलाई दाउद चाहिँ तपाईँले गर्नुहुन्छ नि, किनकि दाउदले कति मजाले भनेको छ पहिलो सामुएल 24:12मा, 13मा, खराबीले चाहिँ खराबीलाई नै जन्माउँछ। हेर्नुहोस्, खराबीले चाहिँ खराबीलाई नै जन्माउँछ। जब हामीलाई चाहिँ हाम्रो विरोधीहरूले, हाम्रोलाई जब मानिसहरूले जब हामीलाई खराबी गर्छ, हामी त्यही फर्काउँछ भने नि कहिले हाम्रो जीवनमा मिलाप आउँदैन। हामी जहिले मिलापपट्टि हामी जानुपर्छ। जहिले पनि आज हामीलाई उसले जस्तो गर्यो म पनि त्यस्तै फर्काउँछु भनेर नजानुहोस्। प्रभु येशू स्वयंलाई पनि हेर्नुहोस्। मैले अघि भने पहिलो पत्रुस आज हामी 2:22-23मा देख्छौँ, उहाँलाई मानिसले खराबी गर्दा उहाँले साटो फेर्नु भएन, उहाँले केही पनि भन्नु भएन, उहाँले धम्की दिनु भएन भनेर भनेको छ। तर आज हामीलाई मानिसले भन्दाखेरि हामीले त्यो फर्काउने होइन। तर तपाईँलाई म भन्न चाहन्छु, दाउदलाई हेर्नुहोस्, दाउदलाई हेर्नुहोस्। दाउदलाई जब तपाईँले हेर्नुहुन्छ नि, दाउदले गरेको त्यो कामहरूलाई हेर्नुहुन्छ भने नि तपाईँको विरोधीहरूलाई, तपाईँको खेदो गर्नेहरूलाई उनीहरूको जीवनमा नि परमेश्वर बोल्नुहुन्छ र के गर्नुहुन्छ थाहा छ? उनीहरूलाई चाहिँ पश्चातापी गर्ने। जसरी साउल रुए नि, रुयो, ऊ रुएको छ, त्यस्तै नै तपाईँको विरोधीहरूलाई, तपाईँको खराबी गर्नेलाई भित्र हृदयमा तपाईँप्रति प्रेम खनाउनुहुन्छ। तपाईँलाई खराबी गरेको छ नि, भित्र हृदयमा पश्चातापी हृदय खनाइदिनुहुन्छ। तपाईँले चाहिँ त्यो व्यक्तिको विषयमा चाहिँ खराबी नसोच्नुहोस्, खराबी पनि नगर्नुहोस्, त्यो व्यक्तिको लागि प्रार्थना गर्नुहोस्, व्यक्तिको लागि प्रार्थना गर्नुहोस्। समयमा प्रभु येशूले त्यो व्यक्तिलाई पश्चातापी गर्ने हृदय दिनुहुन्छ, किनकि यही कुरा दोस्रो तिमोथी 2:25 र 26ले भन्दछ। यही कुरा म भन्न चाहन्छु, जब तपाईँ हामी प्रभु येशूलाई हेर्ने काम गर्छौँ, हाम्रो जीवनमा आशिष आउँछ। हाम्रो जीवनमा अयुब झैँ धन सम्पत्तिहरू, परिवारमा शान्ति आनन्दहरू आउँदछ। जब हामी येशूलाई हेर्छौँ भने मरियम चाहिँ हाम्रो जीवनको आशिष अभिषेकहरू कहिले पनि खोसिँदैन। यी कुरा याद गर्नुहोस्, जब हामी प्रभु येशूमा बढ्छौँ, जब हामी येशूलाई हेर्छौँ भने नि धेरै धेरै हाम्रो जीवनमा मानिसले हामीलाई खेदो गर्छ, हामीलाई नराम्रो कुराहरू बोल्छ, हामीलाई लडाउँछ, हामीलाई गिराउँछ, हामीलाई नराम्रो शब्दहरू हामीलाई भन्छ। तर त्यो अवस्थामा पनि येशूलाई हेर्ने काम गर्नुहोस्। जब तपाईँले हेर्नुहुन्छ भने नि तपाईँको जीवनमा आशिष आउँछ। तपाईँको जीवनमा जुन व्यक्तिले तपाईँलाई नराम्रो गरेको छ, त्यो व्यक्तिसँग तपाईँको मिलापमा ल्याउनुहुन्छ। जब मिलाप आउँछ, तपाईँको जीवनमा अझै मात्रामा आशिष, अभिषेक, दान वरदानहरू खोलिँदै जान्छ।